हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार हजुर, म हेमराज थापा किर्तिपुरबाट।
हेमराजजी, के छ तपाईँको कुरा भन्नुहोस् त, किर्तिपुरको कुरा के छ, तपाईँको कुरा के छ?
हजुर, किर्तिपुरमा यहाँ देशैभरिका विद्यार्थीहरू यहाँ पढ्छन्। अब यहाँ के अरे यता यहाँ किर्तिपुर नगरपालिकाले सरकारले अस्ति चाहिँ नगरपालिकाको तर्फबाट विद्यार्थीलाई ल हामी सहयोग गर्छौँ, केही गर्न सक्छौँ भनेर फर्म खुलाएको थियो। अनि हिजो आज फेरि हामी विद्यार्थीहरूलाई सहयोग गर्न सक्दैनौँ, के भन्छन् त्यो लागत सङ्कलन गर्नका लागि मात्रै फर्महरू हामीले ल्याएको हो, फर्महरू खुलाएको भन्नुभयो। अनि यहाँ हामीसँग खाद्यान्न चाहियो भनेर 350देखि 400 जना विद्यार्थीले फर्म भरेको छ भन्नुभयो। हामी पनि साथीहरूसँग यो कसै दाईहरूले कुनै हुन्छ नि सहयोग गरेको, अरू मान्छेहरूले त्यो डिस्ट्रिब्युसन गर्ने वा साथीहरूलाई पुर्याउने गर्थ्यौँ। अनि त्यसरी साथीहरूले हामीलाई नि फोन गर्नुभएको थियो। अब यहाँ सुदूरपश्चिमका जुम्ला, हुम्ला, बझाङ, बाजुरा, अछाम, मधेसका विद्यार्थीहरू, उता पूर्वका पहाडी जिल्लाका विद्यार्थीहरू पनि बस्छन् किर्तिपुरमा। अनि त्यसपछि प्लस टू पढ्ने, साना प्लस टू पढ्ने भर्खर एसईई दिएर यो वर्ष 11-12 पढ्न आएका हुन्छन्। उहाँहरूलाई कता जाने थाहा हुँदैन, के गर्ने थाहा हुँदैन। विशेषतया यहाँको जुन स्पेसल
हेमराजजी, मलाई एउटा कुरा भनिदिनुहोस् त, अब अहिले त्यहाँ किर्तिपुरमा पढ्न विभिन्न देशका विभिन्न ठाउँबाट आएर बसेका विद्यार्थीहरूको अवस्था तपाईँले समग्रतामा हेर्नुभएको छ भने उहाँहरूको अवस्था कस्तो छ?
एकदमै गाह्रो छ। म अब यहाँ देखाउन मिल्ने भए म्यासेज गरेका उनीहरूले स्क्रिनसट गरेका म देखाउँथेँ। 2 दिनदेखि चाउचाउ खाएका छौँ भनिराख्नु भएको छ। किर्तिपुरमा अब जुन पसलमा विद्यार्थीहरू उधारो लिने गर्थे, अब महिनाको एकचोटि आउँथ्यो विद्यार्थीहरूको पैसा घरबाट, कतिपयको इन्डियाबाट आउँथ्यो, कतिपय विद्यार्थीहरूको दाइ दिदीहरू अथवा आमा बुवाहरू विदेश हुने अथवा यो खाडी मुलुकहरूमा त्यहाँबाट पैसा जुन आउँथ्यो त्यो आइरहेको छैन। दुर्गम जिल्लाका विद्यार्थीहरूको जुन पैसा आउँथ्यो त्यहाँ बैङ्क यहाँ किर्तिपुरमा खुला छैन, त्यो पैसा नआइसकेपछि विद्यार्थीहरू 100 जना विद्यार्थीको नाम मैले अहिले टिपेको थिएँ। अनि नगरपालिकाले अघि हामीलाई भनेको थियो एउटा दाइले सहयोग गर्छौँ भन्दाखेरि सारा विद्यार्थीको जिम्मा कि तपाईँहरू लिनुहोस्, होइन भने यहाँ सरकारले केही पनि व्यवस्था गरेको छैन। मजदुरहरूलाई ज्यालादारी गर्ने खानेहरूलाई मात्रै, ज्यालादारी गर्नेहरूलाई मात्रै व्यवस्था भनेको छ, विद्यार्थीको लागि केही पनि भनेको छैन भन्दाखेरि हामीसँग 400 जना
कसले भन्यो तपाईँलाई त्यस्तो? कसले भन्यो हेमराजजी?
यहीँ किर्तिपुर नगरपालिकाबाट किर्तिपुरको मेयरले पनि, अनि यो
किर्तिपुरका, हजुर, किर्तिपुर नगरपालिकाका मेयर साहबको कुरा सुनौ त, के भन्नुभयो? उहाँको शुभ नाम पनि जानिहालौँ हाम्रा दर्शकको लागि।
किर्तिपुरको मेयर हुनुहुन्छ रमेश महर्जन। अब उहाँ अनि अर्को त्यो उहाँको त्यहाँको ल्यान्डलाइनबाट फोन आएको थियो हिजो बेलुका मलाई।
अह
अनि उहाँले के भन्नुभयो भने एउटा दाइले चाहिँ के अरे सहयोग गर्छु भन्नुभएको थियो होइन विद्यार्थीका लागि, विद्यार्थीलाई हामी सहयोग गर्छौँ, ल कतिजना छन् भन्दाखेरि अब नगरपालिकाले पास दिनुपर्छ नि त, कि चाहिँ नगरपालिकामा राख्नुहोस्, होइन भने तपाईँको विद्यार्थीको जिम्मा तपाईँहरू लिनुहोस् त्यहाँ भन्दाखेरि अनि पछि हामीलाई फोन गर्नुभयो तपाईँहरू, अनि विद्यार्थीको सबै अब हामी केही पनि छैन, गर्न सक्दैनौँ, तपाईँहरू नै हेर्नुहोस् विद्यार्थीलाई भन्नुभयो।
अह अह अनि
त्यसकारण हजुर,
हजुर हजुर, अनि तपाईँले के भन्नुभयो?
अनि अहिले अब म पनि विद्यार्थी हो म,
ठीक छ, मेयर साहबले जिम्मा लिनुहुन्न भने जिम्मा जसले लिए पनि हुन्छ। हाम्रो यो अभियान हो हेमराजजी, त्यो टोलको जिम्मा त्यही टोलकै मानिसहरूले लिने हो। यतिखेर मेयर साहब यसो भनिरहनु भएको किन हुनसक्छ भने ती पढ्न आएका किर्तिपुरका विद्यार्थीहरूले मलाई मत हालेका होइनन्, भोलि पनि हाल्ने होइनन् भनेर उहाँले दलीय राजनीतिको हिसाबले सोच्नुभयो होला। अहिले हामी भनिरहेका छौँ मानवीयताको हिसाबले सोचौँ, हामी त्यो भनिरहेका छौँ।
अनि त्यहाँ उहाँहरूले
अनि के भयो भन्नुहोस् त, कसैले तपाईँहरूलाई राहत दिन्छु भनेका थिए, त्यो राहत वितरण गर्न पाइएन?
होइन, अब अघि हामी गएका थियौँ त्यहाँ भेट्न, अनि त्यसपछि उहाँहरूले के भन्नुभयो भने विद्यार्थीका लागि सरकारले नै माथिबाट केही पनि भनेको छैन, त्यसकारण हाम्रो बेरोजो हुन्छ, हामी दिन सक्दैनौँ भनेर भन्नुभयो।
कसले भनेको? यो नगरपालिकाले भनेको?
हजुर, नगरपालिकाले भनेको छ।
ठिक छ, त्यो नगरपालिकाले त्यहाँका बसेका मानिसलाई खुवाउन सक्दैन भने नगरपालिकाको पनि हामी समस्या बुझ्दछौँ क्या। नगरपालिकाको अमानवीय हरकत र मानवीय संवेदना व्यक्त गर्न नसक्ने उहाँको समस्या ठिकै छ, उहाँहरूको समस्या हुन सक्छन्, तर जसले बाहिरबाट दाता ल्याएर अथवा दाताले यतिखेर दिन्छौँ भनेर विद्यार्थी, भोको विद्यार्थीलाई खुवाउँदाखेरि पनि अवरोध गर्ने को हो त्यो व्यक्ति भनेर सोधेको हेमराजी।
अहिले अघि आज चाहिँ हामी बसेको थियौँ, आज अवरोध गर्दैनौँ, अब विद्यार्थीको जिम्मा तपाईँहरू आफै लिनुहोस् भन्नुभयो। अनि
कसले? मेयर साहबले?
विद्यार्थीलाई चाहिँ तपाईँहरू नै हेरिदिनुहोस्, तपाईँहरू नै बुझाइदिन्छ।
कृपया मेयर साहबको नम्बर छ?
हजुर, मेयरको नम्बर छ,
ल भन्नुहोस् त।
म एकछिन हेर्छु है, म यही फोनबाट गरेछु।
रमेश महर्जन, ल हेर्नुहोस् रमेश महर्जन मेयर साहबको। हामी भन्दैछौँ, यो हामीले मात्र भनेको होइन, विश्वभरि यही मान्यता छ, जो जहाँ छ त्यहीँ बस्नु नै लकडाउन हो, त्यसकारण सङ्क्रमण हुँदैन।
तर यतिखेर विद्यार्थी फलानु जिल्लाको मेरो मतदाता नामावलीमा उहाँको नाम छैन, नागरिकता छैन, के त्यसो नहुँदा मान्छेलाई भोक लाग्दैन? के यो एकैछिन हेमराजी, यसकारण हामी आग्रह गर्न चाहन्छौँ किर्तिपुरवासीहरूलाई, किर्तिपुरका नगरपालिकाका मेयरलाई, कृपया तपाईँहरू मानवीय हिसाबले सोच्नुहोस्, दलीय हिसाबले त हिजो पनि सोच्या हो, भोलि पनि सोच्न पाउनुहुन्छ।
98 98 51
ल मेयर साहबको नम्बर भन्नु त रमेशजी।
हेमराज हुँ म, 98 51
98 51 0
0 25
25
125।
125, 98 5 1 0 2 5 1 2 5, मेयर रमेश महर्जन होइन त?
हजुर। अनि त्यसपछि अब यहाँ विद्यार्थीहरू अहिले पनि फोन गरिरहेछन्, यहाँको भाषा पनि बुझ्दैनन् एक त विद्यार्थीहरू, उहाँहरूको टिपिकल आफ्नो भाषा छ। अनि हिजो अस्तितिर जो अब पैसा 22-23 दिन भयो नि, अब विद्यार्थीहरूले थाहै भएन कि अचानक लकडाउन हुन्छ भन्ने। कतिपय घरबाट
ल कति विद्यार्थी छ त्यहाँ अहिले अल्पत्र अथवा भोकै बस्न बाध्य होलान् भन्नुहोस् त हामीलाई।
नगरपालिकाले नै भनेको हामीलाई, हामीसँग 350 देखि 400 जनाको लिस्ट अनलाइन फर्म विद्यार्थीले भरेका छन् भनेर नगरपालिकाले भनेको।
अनि नगरपालिकाले भनेको 400 जना विद्यार्थी छन्।
अनि
कृपया मेयर साहबलाई टेलिफोन लगाउन म आग्रह गर्छु 98 5 10 25 125मा, 98 5 10 25 125मा टेलिफोन लगाउन आग्रह गर्दछु किर्तिपुर नगरपालिका रमेश महर्जनलाई।
त्यसपछि हामीले पनि यो कसै कसैले सहयोग गर्नुहुन्छ नि, 5-10 बोरा चामल यस्तो दिन्थ्यौँ होइन विद्यार्थीलाई। अनि त्यसपछि अहिले त्यो अब थाहा भयो विद्यार्थीलाई यहाँ हेल्प गर्छन् भनेर, अनि के अरे यो अहिले 100 जनाले हामीलाई नाम टिपाएका छन्, फेरि नाम नम्बर र किर्तिपुरमा बस्ने ठाउँ। अनि एक हप्तादेखि किर्तिपुर नगरपालिकाले अनलाइन फर्म खोल्यो, अनलाइनमा फर्म आवेदन भर्नुहोस्, खाद्यान्न चाहिएको विद्यार्थीलाई भन्यो। एक हप्तासम्म विद्यार्थीले खान पाएनन्, केही पनि नपाइसकेपछि हामीले आह्वान गऱ्यौँ। आह्वान गरेपछि सहयोग गर्न थाल्नुभयो। सहयोग गरेपछि नगरपालिकाले के भन्यो भने किर्तिपुरभरि विद्यार्थीको जिम्मा अब तपाईँहरू लिनुहोस् भन्नुभयो। अब हामीले पनि सोसियल मिडिया मार्फत, फेसबुक मार्फत भन्यौँ किर्तिपुरमा विद्यार्थीहरूलाई यस्तो यस्तो समस्या छ।
ल ठिक छ, ठिक छ हेमराजजी, अब जसरी हुन्छ भोका विद्यार्थीलाई खुवाउनुपर्छ, यति नै हाम्रो उद्देश्य हो। यहाँ मेयर रमेश महर्जन हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मेयर साहब नमस्कार,
नमस्कार।
रमेश महर्जन बोल्दै हुनुहुन्छ होइन मेयर साहब यहाँ?
हजुर हजुर हजुर
नमस्कार, म सुशील पाण्डे एबी न्युज खबरबाट।
हजुर
त्यहाँबाट एउटा समस्या आयो मेयर साहब, के गर्ने होला? विद्यार्थीहरू जो चाहिँ देशका विभिन्न जिल्लाबाट त्यहाँ पढ्न भनेर बस्नुभएको छ, उहाँहरूको करिब 350 देखि 400 जना विद्यार्थीहरू भोकै रहेको अवस्था छ भन्ने खबर प्राप्त भयो, के गर्न सकिएला मेयर साहब?
हजुर हजुर। विद्यार्थीहरूको
हजुर।
त्यो भोलिदेखि त्यहाँ बाँड्ने भन्ने कुरा छ।
अँ
अब त्यसमा भोलि पर्सि कति भ्याइन्छ होइन।
कसले बाँड्ने भन्ने कुरा मेयर साहब?
यो हाम्रो त्यो विद्यार्थीहरू हुनुहुन्थ्यो, अघि बिहान छलफल भएको थियो।
अह
त्यो छ।
अह अनि कहिलेसम्म बाँडेर भ्याउनु होला त? विद्यार्थीहरूले हामीलाई पनि टेलिफोन गरिरहेका छन्, उहाँहरू भोक भोकै बस्न बाध्य भइरहेको छौँ, हामी के गर्ने होला, बाहिर निस्कन पाइँदैन, घरभित्र बस्दा भोकमरीले मर्ने भयो भनिरहनु भएको छ।
हजुर। होइन, यो बाहिर निस्किनु त नपाइने भएन होइन, बजार खुल्लै छ, बिहान 3 घन्टा बजार खुल्लै हुन्छ। त्यस्तो पुरै लकडाउनको अवस्था त होइन।
होइन, बजार खुल्ला भए पनि त पैसा चाहियो नि त, विद्यार्थीलाई पैसा भएन होला होइन, एक महिनादेखि घरबाट पैसा आउन सकेको छैन। यो नगरपालिकाले चाहिँ, तपाईँको नगरपालिकाले चाहिँ के कस्तो अब अवस्था अथवा के कस्तो तयारी गरिरहेको छ भोका विद्यार्थीलाई खुवाउनको लागि?
अब यसो हो, यो सुरुको उसमा मापदण्डभित्र विद्यार्थीलाई परेको छैन, अनि तैपनि हामीले विद्यार्थीहरूलाई जो चाहिँ भोगै परेका छन् भन्ने खालको आउनेहरूलाई अस्ति एक लटमा हामीले बाँडेका छौँ, अलिकति सहयोग गरेका छौँ। अब भोलिदेखि त्यो विद्यार्थीहरू आफैले अस्ति त्यहीँको के अरे यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि हिजो अस्ति मात्रै चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय समितिबाट पनि अलिअलि बाँडिएको छ। अब भोलि कति 2 बजेदेखि त्यहाँ बाँड्ने भन्ने कुरा भएको छ। त्यो अब कतिजनालाई बाँड्ने हो त्यो कुरा चाहिँ अलिकति भएन।
कसले बाँड्ने हो त्यो चाहिँ भोलि? त्यही त मैले नगरपालिकाले चाहिँ के गरिराखेको छ भनेर सोधेँ मेयर साहबलाई।
यो नगरपालिकाले अस्ति हामीले कति जतिलाई बाँडेका थियौँ होइन। अब नगरपालिकाले चाहिँ अब विद्यार्थीलाई अब मापदण्डभित्र नपरेको हुँदाखेरि चाहिँ अब हामीले लगत चाहिँ अलिअलि लिएका छौँ हामीले।
मेयर साहब तपाईँ पटक पटक मापदण्ड मापदण्ड भनिरहनु भएको छ, यतिखेर विश्वभरिको मापदण्ड एउटै छ, जुन जुन ठाउँमा जो भोगै छन् त्यो त्यो ठाउँको त्यहाँको प्रतिनिधिले, त्यहाँको निकायले, त्यहाँको तहले त्यहाँका मानिसलाई खुवाउने।
हजुर,
तपाईँ कुन मापदण्डको कुरा गर्दै हुनुहुन्छ मेयर साहब?
हजुर, त्यही सरकारले त मापदण्ड उनलाई पनि होइन, त्यो के अरे भोकै परेकोलाई हामीले कसैलाई पनि छोडेका छैनौँ।
त्यही त म भन्दैछु, यतिखेर 24 दिन भयो लकडाउन भएको, तपाईँहरूले अनलाइन फर्म भराउनु भएछ विद्यार्थीलाई, अहिलेसम्म केही पनि दिनु भएन छ होइन।
हजुर हजुर, होइन, त्यो दिएका छौँ हामीले, दिएका छौँ, अस्ति होस्टेलमै पनि दिएका छौँ होइन।
तपाईँहरूले फेरि सुन्नुहोस् न एकैछिन मेयर साहब सुन्नुहोस् त, तपाईँहरूले चाहिँ विद्यार्थीको जिम्मा हामी लिन सक्दैनौँ, तिमीहरू लिग भनेर अरू कसैलाई भनिरहनु भएको छ अरे। तपाईँहरूलाई लाग्या होला विद्यार्थी हाम्रा मतदाता होइनन् भन्ने लाग्या होला। यतिखेर दलीय राजनीतिको कुरा नगरौँ मेयर साहब, मानवीयताको हिसाबले सोचौँ न मेयर साहब।
होइन, त्यस्तो होइन, विद्यार्थीले बाँडेका छौँ, होस्टेलमा बाँडेका छौँ हामीले। त्यही त, अस्ति होस्टेलमा पनि बाँडेका छौँ, नबाँडेको होइन, होइन, सबैलाई नपुगेको होला, त्यो क्रमशः बिस्तारै बाँडेर जाने हो।
होइन, म होस्टेलको कुरा गरिराखेको छैन। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा पढ्ने विद्यार्थीले केही राहत पाएको कुरा हामीलाई जानकारीमा छ मेयर साहब, तर किर्तिपुरमा बस्ने देश अन्य उपत्यकाका विभिन्न क्याम्पसमा पढ्ने विद्यार्थीहरू भोकै छन्, हामीलाई टेलिफोन आइरहेको छ।
हजुर हजुर हजुर,
तपाईँ त्यो नगरपालिकाको प्रतिनिधि मान्छे मेयर साहब होइन, नगरपालिकाभित्र बसेका ती भोका विद्यार्थीलाई खुवाउने के छ तपाईँको योजना भनेर सोधे मेयर साहब।
त्यही हो, यो भोलिदेखि त्यहाँ बाँड्ने काम सुरु हुन्छ होइन।
कसले? नगरपालिकाले बाँड्दैछ मेयर साहब?
होइन, यो हाम्रै समन्वयमा हो त्यहाँको विद्यार्थीहरू।
ल भनिदिनुहोस्, तपाईँ राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष बोलिरहनु भएको छ, कहाँ कतिखेर कति विद्यार्थीलाई कसले बाँड्दैछ, उहाँहरू कसरी आउने?
दुई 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 होइन, कति भन्ने मलाई थाहा भएन। भोलिदेखि यो किनकि यो लगत चाहिँ कतिजना त्यहाँ छन् भन्ने पनि कुरा आएको छैन। त्यसो हुँदाखेरि भोलिदेखि भोलि त्यो घन्टाघरमा चाहिँ बाँड्ने काम चाहिँ सुरु हुन्छ। अब त्यहाँ कतिले भ्याउने हो होइन, पुगेन भने अब नगरपालिकाले पछि के गर्नुपर्ने हो।
भोलि त्यो कसले बाँड्दैछ मेयर साहब?
त्यो चाहिँ हाम्रो विद्यार्थी भाइहरू त्यो हेमराज थापाजीहरू हुनुहुन्छ।
ल हेमराज थापा एकछिन लाइनमा हुनुहुन्छ, म उहाँलाई सोध्छु है त। मेयर साहब एकैछिन होल्ड गरिदिउँ है, सायद यहाँ खाना खाँदै हुनुहुन्छ कि क्या हो, खाना खाने बेलामा मैले डिस्टर्ब गरेँ मेयर साहबलाई, क्षमा चाहन्छु।
हजुर हजुर, खाना खान लागेको अहिले।
त्यही त, खाना खाने बेलामा मैले डिस्टर्ब गरेँ, क्षमा चाहन्छु। यहाँको खाना खाने बेला परेछ, एकदमै म माफी चाहन्छु। तर यतिखेर थुप्रै तपाईँ खाना खाँदै हुनुहुन्छ मेयर साहब, थुप्रै विद्यार्थीहरू भोकै सुतिरहेका छन्, त्यसकारण तपाईँलाई डिस्टर्ब गरेँ मैले, क्षमा चाहन्छु। एकैछिन है त, यहाँ खाना खाँदै गर्नुहोला, फोन नराख्नुहोला, म हेमराजजीसँग कुरा गर्छु। हेमराजजी सुन्नुभयो नि मेयर साहबको कुरा?
हजुर, आवाज आएन यता।
आवाज आएन है। उहाँले भन्नुभयो अब भोलि विद्यार्थीहरूलाई त्यहाँ खाद्यान्न बाँड्ने कुरा छ, अब भोलि पुगेन भने अनि नगरपालिकाले व्यवस्था गर्छ भनिरहनु भएको छ। तपाईँको नाम लिएर भन्नुभएको छ, हेमराज थापाजीहरूले गर्दै हुनुहुन्छ, भोलि बाँडिँदैछ, के हो त्यही हो कुरा?
होइन, म नगरपालिकाको प्रतिनिधि पनि होइन हजुर, म बाहिरबाट यहाँ पढ्न आएको विद्यार्थी हो। विद्यार्थी साथीहरूले हामीलाई असाध्यै फोन गरेपछि, असाध्यै समस्या भयो भनेपछि हामीले फेसबुक मार्फत यहाँ समस्या भयो भन्दाखेरि बाहिर चिने जानेका कोही हुन्छन् नि बाहिरको दाईहरू यस्तो सहयोग गर्नेहरू, उहाँ एकजना दाई हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने म 100-150 200जना जति विद्यार्थीलाई चाहिँ अब 3-4 केजी चामल, त्यो के भन्छन् 1 केजी दाल, आधा लिटर तेल।
ल मलाई भन्नुहोस्, अब यो धेरै विवादको विषय नबनाऊ, मलाई भन्नुहोस् त, तपाईँहरूलाई अहिले ती विद्यार्थीलाई खुवाउन कति खाद्यान्न आवश्यक पर्छ भन्नुहोस् त?
हजुर, अब नगरपालिकासँग 400 अनलाइन फर्म भरेको छ अरे नगरपालिकाले। 400जना विद्यार्थी ती भइहाले, अनलाइन फर्म भर्ने त्यत्तिकै सबै पुगेर त नभरेको होला। अनि त्यसपछि
ल 400 जनालाई 15 दिन खुवाउनको लागि कति कति लाग्छ खर्च, कति कति बोरा चामल, कति बोरा दाल, कति नुन त्यो लाग्छ भन्नुहोस् त?
हजुर 400जना नगरपालिकाको छन् अनि 100जना मलाई फोन गरेर टिपाएको छन्। अब कतिपय त्यो रुजु गर्यो भने यता फोन गर्ने पनि वा त्यहाँ पनि अनलाइन पनि भरेको हुनसक्छ। अब यति भयो भने 15 गतेसम्म लकडाउन हो भन्यो भने अब विद्यार्थीले आजदेखि खाना खानु पर्यो, अब भोलि अथवा पर्सि चाहियो। अब एक विद्यार्थीलाई त्यही 6-7 केजी चामल त चाहिएला, आधा केजी बिहान आधा केजी बेलुका अथवा कति खान्छ भनौँ न, अथवा एक पाउ त्यही हिसाबले 5 केजी चामल वा 1 केजी दाल, एउटा तेल, एउटा नुनसम्म यति त चाहिन्छ नि होइन एकजना विद्यार्थीलाई।
भनेपछि कति बोरा जति चामल चाहिएला
अनि अब 500जना विद्यार्थीलाई
भन्नुहोस् न? कति 100 बोरा चाहिन्छ?
अब कति हिसाब गर्नुपर्छ त्यो त 500जना,
100, 200, ल 200-300 जति बोरा चामल र त्यही अनुसारको दाल भयो भने हुन्छ होला होइन?
हजुर 300 पनि नभनौँ, 150, 500जनालाई 250 पनि चाहिँदैन चामल त, 200 बोरा भए पनि हुन्छ, 5-5, 6-6 केजी पनि भयो।
ल 200 बोरा चामल र दाल कति?
दाल अब कति 1 केजी दिए पनि हुन्छ दाल त 1-1.5 केजी होइन, 500 केजी भनौँ न। अब जति विद्यार्थी छन् त्यति केजी दाल, त्यति प्याकेट आधा लिटरको तेल होइन।
200 बोरा चामल र कति कति बोरा दाल भए पुग्ला?
अब कति बोरा त 500जना विद्यार्थी, एक विद्यार्थीलाई 1 केजी दाल 2 हप्ताका लागि, 2 हप्ता अथवा 14 गतेसम्मका लागि 100, हजुर
ल 500 केजी दाल अनि 500 प्याकेट नुन।
500 प्याकेट नुन।
अनि 500 प्याकेट जति आधा लिटरको हुन्छ नि सनफ्लावर अथवा केही 70-75 को
तेल 500 प्याकेटै भनौँ होइन, र भयो।
यति भयो भने विद्यार्थी
तरकारी आलु केही दिन सकिन्छ भने आलु ल
आलु प्रोटिन अरू सबै कुरा त छोडिदिउँ, त्यस्तो खानेकुरा त अहिले दाल भातै भयो विद्यार्थीलाई भन्दा।
हुन्छ। अब मेयर साहबसम्म कुरा गर्छु है। मेयर साहब, हजुर मेयर साहब,
हजुर हजुर,
खाना खाइसक्नुभयो कि फेरि डिस्टर्ब गर्छु है एकछिन?
कहाँ कहाँ खानु हो?
हेमराजजीको कुरा सुन्नुभयो यहाँले?
होइन, उहाँको कुरा केही पनि सुनेन मैले।
ल अब उहाँले के भन्नुभयो भने 200 बोरा जति चामल, 500 केजी जति दाल र नुन 500 प्याकेट, तेल पनि त्यही 500 लिटर अथवा आधा लिटर दियो भने 250 लिटर जति, र अब तरकारी त नदिए पनि हुन्छ, दाल भात खान्छन् विद्यार्थीले भन्नुभयो। यति व्यवस्था गर्न सक्नुहुन्छ तपाईँको नगरपालिकाबाट?
अब भोलि त्यो एकजना साथीले ल्याउँदैछ र उहाँहरूले कति ल्याउनुहुन्छ, कतिजना मान्छे हुन्छ होइन?
छैन, त्यस्तो ल्याउँदै केही पनि छैन, यति आवश्यक छ भन्नुभएको छ हेमराजजी।
अहिले भोलि होइन, त्यो ल्याउँछन्, त्यो हामीसँग कुरा भएको छ, हामी पनि त्यहाँ जाने हो होइन।
होइन, अब हेमराजी भन्नु भएको छ त्यस्तो केही छैन, म नगरपालिकाको प्रतिनिधि पनि होइन, मेयर साहबले के भन्नु मलाई थाहा छैन, छैन त्यस्तो भन्नु भएको छ। तपाईँलाई मैले नगरपालिकाको एउटा सर्वोच्च व्यक्तिलाई सोध्दैछु, तपाईँको नगरपालिकाले भोलि यति व्यवस्था गर्न सक्छ भने भन्नुहोस्, होइन भने हामी आह्वान गर्छौँ, सार्वजनिक आह्वान गर्छौँ, यो व्यवस्था हामी गर्ने पहल गर्छौँ मेयर साहब, हुन्छ?
भोलि त 200 बोरी त सकिँदैन होइन,
ए तपाईँहरू सक्नुहुन्न भने हामी सक्छौँ, हामी गर्छौँ नि, हुन्छ?
एकदम गर्दा हुन्छ।
हस्, धेरै धन्यवाद मेयर साहब, भोलि समन्वय गरिदिनुहोस् है त।
हस् ल।
हस्,